निरन्तर शेयर बजार घटिरहेको छ र यो निरन्तर शेयर बजार घटिरहँदाखेरि हामीले अब स्ट्राटेजी कस्तो बनाउने त, कसरी चाहिँ रणनीति बनाउने र यो घट्दो बजारबाट चाहिँ हामीले पैसा कसरी कमाउने त भन्ने कुरा तपाईँले सोचिरहनु भएको छ भने आजको यो गम्भीर प्रश्नको उत्तर हामी आजको यस भिडियोमा खोज्नेछौँ। साथीहरू, तपाईँ सम्पूर्णलाई नमस्कार हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई डिस्क्लेमर भन्न चाहन्छु। हामीले बनाउने कुनै पनि भिडियो तपाईँलाई लगानीको निम्ति यो चाहिँ लगानी गर्नुहोस् भनेर बनाएका होइनौँ, यो खालि एजुकेसन पर्पजको लागि मात्रै बनाएको हो। त्यसो हुँदा यो भिडियोलाई एजुकेसन पर्पजको रूपमा मात्रै लिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ आजको यो भिडियो। यो चाहिँ निरन्तर घट्दो बजारमा हामीले चाहिँ कसरी सेयरबाट आम्दानी गर्ने अथवा कसरी पैसा कमाउने वा यो निरन्तर बजार घटिरहेको छ यसमा हामी स्ट्राटेजी के बनाउने त, रणनीति के बनाउने त भन्ने कुरा हामी छलफल गर्नेछौँ। यसको निम्ति के गर्नुपर्ने हुन्छ त भने बजार, हाम्रो नेपाली शेयर बजार अहिले पछिल्लो समय निरन्तर घटिरहेको छ। यसमा रणनीति के गर्नुपर्ने छ त्यसो भए भने हामीले गर्नुपर्ने चाहिँ के गर्नुपर्ने छ, नम्बर एकमा धैर्य गर्नुपर्ने छ। हामीले यतिखेर हाम्रो शेयर बजारमा हामीले धैर्य गर्नु पर्यो। हामीले वेट एन्ड सी हेर्नुहोस् है। यतिखेर के हुन्छ भनेपछि बजार घटिरहँदाखेरि धेरै लगानीकर्ताहरू, विशेष गरी अझ हेर्नुहोस् है रिटेलरहरू अथवा सानो लगानीकर्ताहरू यतिखेर आत्तिने गर्दछन् र आत्तिएर बेच्ने गर्दछन्। गर्नुपर्ने चाहिँ के छ त भनेपछि नडराइकन एकदम चाहिँ धैर्य गरेर वेट गर्नुपर्ने थियो यतिखेर चाहिँ। हेर्नुहोस्, यतिखेर ठुला लगानीकर्ता भनौँ अथवा स्मार्ट लगानीकर्ताहरू के गर्छ त्यसो यतिखेर भने उनीहरू चाहिँ कुरेर बस्छन्, एकदम वेट गरेर धैर्य गरेर बस्छन् र आफ्नो जुन स्ट्राटेजी हुन्छ, आफ्नो जुन प्लान हुन्छ, त्यो प्लान अनुरूप उनीहरू चल्छन्। हेर्नुहोस्, उनीहरू कुरेर बस्छन्, धैर्य गर्छन्, तर सानो लगानीकर्ताहरू धैर्य गर्न सक्दैन। त्यसो हुँदा हामीले गर्नुपर्ने के छ यतिखेर भनेपछि धैर्य गर्नु पर्यो, नम्बर एक। नम्बर दुईमा के गर्नु पर्यो त भनेपछि राम्रो आधार भएको कम्पनी छान्नु पर्यो। यतिखेर के हुन्छ भनेपछि सबै बजार घटिरहँदाखेरि के हुन्छ भने राम्रो राम्रो कम्पनीहरू पनि घट्ने गर्दछन्, जसको फन्डामेन्टल्ली इपिएस भनौँ, तपाईँ चाहिँ बुक भ्यालु भनौँ, होइन, सबै चिज चाहिँ तपाईँको चाहिँ राम्रो भएको कम्पनी पनि भाउ घटिरहेको हुन्छ। त्यसो भए हामीले हो त्यसको आधारभूत एनालाइसिस, फन्डामेन्टल एनालाइसिस हेरेर होइन हो राम्रो कम्पनी चाहिँ हामीले छान्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ यो तपाईँलाई राम्रो अवसर हो किन्ने। हेर्नुहोस् है, शेयर बजारमा सधैँ यस्तो अवसर आउन्न, यो चाहिँ बजार घट्दाखेरि पनि हामी अब चाहिँ अवसर पाउँछौँ क्या, यो राम्रो अवसर हो। यसरी बजार घट्दाखेरि राम्रो राम्रो कम्पनीहरू जसको इपिएस राम्रो राम्रो छ, जसले तपाईँ चाहिँ रेगुलर राम्रो राम्रो बोनस दिन्छ, त्यो कम्पनी पनि घटिरहेको छ क्या। हो भनेपछि तपाईँले यस्तो कम्पनी चाहिँ के गर्नुपर्छ छानेर लगानी गर्नुपर्ने हुन्छ यो चाहिँ घट्दो बजारमा है। अनि अर्को तपाईँले के गर्नु पर्यो भनेपछि एकैपटक सबै पैसा लगानी नगर्ने। हेर्नुहोस् है, बजार निरन्तर घटिरहेछ होइन, अनि बजार घटिरहेछ, त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ जुन तपाईँ सेयरमा लगानी गर्न खोजिरहनु भएको छ, जुन तपाईँ चाहिँ पैसा लगानी गर्न आँटिरहनु भएको छ सेयर बजारमा, त्यो पैसा एकै तालमा लगानी नगर्ने। यसरी हामीले चाहिँ एकमुष्ट रकम एकै पटक एउटै कम्पनीमा लगानी गर्दा के हुन्छ त्यसो भए भनेपछि यो त निरन्तर घट्दो बजार हो होइन, तपाईँले किनिसकेपछि पनि त घट्न सक्छ नि होइन। हो त्यसो भएको भएर के गर्नु पर्यो तपाईँ भनेपछि तपाईँ चाहिँ तपाईँसँग जति पैसा छ, जतिको तपाईँ चाहिँ सेयर किन्नु खोज्नु भएको छ, सबै चाहिँ एकै तालमा लगानी नगर्ने। हेर्नुहोस् है, यहाँ त तपाईँ चाहिँ निरन्तर घट्दो बजार हो, राम्रो कम्पनी छानेर तपाईँले किन्नुभयो किन चाहिँ ठिक ठाउँमा आइपुग्यो किन भनेर किन्नु पो। हेर्नुहोस् है, जस्तो तपाईँ चाहिँ मैले एउटा कम्पनी किनेको थिएँ अस्ति होइन, मैले 444 रुपियाँमा किनेको थिएँ, घटेर 425 आइरहेको छ अहिले। हेर्नुहोस् होइन, त्यो चाहिँ मैले सबै हिसाबले पर्फेक्ट ठाउँमा किनेको थिएँ जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ हेर्नु, तर यो त घट्दो बजार हो नि त फेरि। हो त्यसो हुँदा तपाईँ चाहिँ के गर्नु पर्यो भने तपाईँ चाहिँ सबै पैसा एकैपटक लगानी नगर्ने। जुन कम्पनी तपाईँले किन्दै हुनुहुन्छ, जुन कम्पनी तपाईँले छान्दै हुनुहुन्छ, त्यो कम्पनी सबै चाहिँ एकैपटक लगानी नगर्ने र थोरै थोरै लगानी गर्ने। घट्यो भने फेरि पनि त्यो पैसा फेरि त्यो किन्ने, घट्यो फेरि किन्ने गरी त्यो ढङ्गले चाहिँ एकैपटक सबै पैसा लगानी गर्न हुँदैन। हेर्नुहोस् है, होइन। अनि अर्को चाहिँ के भनेपछि लामो समयको सोच बनाएर राख्नु पर्यो क्या। अनि यतिखेर तपाईँले चाहिँ यो चाहिँ ट्रेड गर्ने टाइपले भन्दा पनि तपाईँ चाहिँ इन्भेस्टमेन्ट टाइपले तपाईँले सोच्नुपर्ने हुन्छ।
हेर्नुहोस् है, ट्रेड भने चाहिँ के हुन्छ भनेपछि सेयर किन्यो 15 दिन म्याक्सिमममा एक महिनामा बेच्ने गरी सोच्ने हो। तर यो त जबकि निरन्तर घट्दो बजार छ भनेपछि तपाईँले के गर्नु पर्यो भनेपछि लामो समयसम्म सोचेर तपाईँले लगानी गर्नु पर्यो। अलि लामो समयसम्म चाहिँ म यो चाहिँ लगानी गर्छु, होल्ड गर्छु भनेर सोच्नु पर्यो। हेर्नुहोस्, त्यो सोचेर तपाईँ राम्रो कम्पनी छानेर लगानी गर्नु पर्यो। अनि जब बाउन्स ब्याक हुन्छ, जब मार्केट फर्किन्छ नि, अब इतिहासलाई हेर्नुहोस् एक चरण पहिला पहिला पनि के भएको छ, जब मार्केट फर्किन्छ, फर्किँदाखेरि सबभन्दा पहिला तपाईँको चाहिँ पैसा चाहिँ कुन कम्पनी बढ्छ त भनेपछि त्यो कम्पनी जुन कम्पनी तपाईँले किन्नु भएको छ। किन? किनकि त्यो कम्पनी तपाईँ राम्रो थियो, तपाईँले राम्रो कम्पनी छानेर किन्नु भएको थियो। त्यसो हुँदाखेरि राम्रो कम्पनी सबैभन्दा चाँडो चाहिँ के हुन्छ भनेपछि रिफर्म हुन्छ। बजार बढ्न थालेपछि, बजार माथि जान थालेपछि राम्रो राम्रो कम्पनी चाहिँ चाँडो सबैभन्दा पहिला तपाईँ चाहिँ अप भएर आउँछ। सो त तपाईँले के गर्नु पर्छ भने तपाईँ यतिखेर चाहिँ तपाईँ चाहिँ आज किन्ने भोलि पर्सि नै बेचेर कमाइहाल्छु भन्ने भन्दा पनि लङ टर्ममा अलि लामो समय सोचेर तपाईँले चाहिँ लगानी पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसले तपाईँलाई अवश्य पनि नाफा दिन्छ नै है। भने अर्को तपाईँले के गर्न सक्नुहुन्छ त भनेपछि भावनामा होइन योजनामा लगानी गर्नु पर्यो। अर्को तपाईँले के गर्नु पर्यो भने तपाईँ चाहिँ धेरै मानिसहरू चाहिँ तपाईँ सेयर मार्केटको सबभन्दा ठुलो शत्रु नै यही नै हो, भावना होइन। भनेपछि तपाईँले के गर्नु पर्यो त भनेपछि भावना भन्दा पनि योजनामा तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि सेयर किन्ने र बेच्ने गर्नु पर्यो। हेर्नुहोस् होइन, चाहिँ यसो सोच्यो तपाईँ चाहिँ घट्दो रहेछ घटी बेचिहालौँ होइन, अनि अथवा घटिरहेको छ किनिहालौँ, त्यसरी होइन। गर्नु पर्यो के त तपाईँ चाहिँ प्लान बनाउनु, योजना बनाउनु पर्यो, स्ट्राटेजी बनाउनु पर्यो। हेर्नुहोस् है, यो राम्रो कम्पनी छ भले कम्पनी छान्नुहोस्, त्यो कम्पनी चाहिँ तपाईँको सेटमा आउन्जेलसम्म वेट गर्नु पर्यो। जस्तै मानौँ न कुनै पनि कम्पनी तपाईँ चाहिँ 300 रुपियाँ छ भनौँ न, एक किताब 300 रुपियाँ छ, तपाईँको सेट अनुसार तपाईँ चाहिँ यदि 250मा तपाईँले किन्ने सोच्नुपर्छ, 250 नआएसम्म तपाईँले चाहिँ कुरेर बस्नु पर्यो। यो तपाईँको स्ट्राटेजी, यो तपाईँको प्लान हो, योजना हो। यहाँ आएपछि बल्ल तपाईँ इन्ट्री गर्नु पर्यो। भनेपछि यसरी तपाईँले के गर्नु पर्यो त भनेपछि भावनामा तपाईँ चाहिँ ल घटिहाल्यो, तपाईँ चाहिँ होइन खतम भयो भन्ने जस्तो भन्ने टाइपले अथवा ल चाहिँ बढिहाल्यो किन्न पाएन टाइपले, त्यसरी होइन। तपाईँको प्लानमा, योजनामा, स्ट्राटेजी तरिकाले फुल ढङ्गले चाहिँ लाग्नुभयो भने ठिक हुन्छ। त्यसो हुँदा यो निरन्तर जुन घट्दो बजार छ, यो घट्दो बजारमा पनि तपाईँले के गर्नु पर्छ भने चाहिँ योजना बनाएर योजनामा आएपछि मात्रै बल्ल किन्नु पर्यो। तपाईँले चाहिँ हावामा किन्ने हावामा बेच्ने गर्नु भएन। हेर्नुहोस् है, मैले भने नि तपाईँ यतिखेर त राम्रो राम्रो ब्लुचिप कम्पनी पनि सस्तो भइरहेको छ, घटिरहेको छ। हेर्नुहोस् तपाईँ चाहिँ हेर्नुहोस् त कस्तो राम्रो राम्रो कम्पनी कहाँ आइपुगेको छ, हेर्नुहोस्। भनेपछि यो त राम्रो अवसर हो नि त, सधैँ तपाईँले यो अवसर कहाँ पाउनुहुन्छ होइन? राम्रो राम्रो कम्पनी जुन ब्लुचिप कम्पनीहरू छन् आजको मूल्यमा जुन घटिरहेको छन्, आजको मूल्यमा तपाईँले कहाँ पाउनुहुन्छ? त्यसो फेरि यो चाहिँ यही नै अन्तिम होइन, फेरि अझ पनि घट्न सक्छ। मैले तपाईँले यो निरन्तर बजार हो। हेर्नुहोस्, आज तपाईँले त्यो राम्रो कम्पनी छानेर थोरै लगानी गर्नुभयो भने भोलि फेरि घट्छ, भोलि फेरि तपाईँले लगानी गर्नुहोस्। त्यसो भए एकैपटक लगानी नगर्नुहोस् भनेर हामीले यहाँ अगाडि नै भनिसकेको छु है। भनेपछि यसरी तपाईँले के गर्नु पर्छ भनेपछि भावना भन्दा योजना बनाएर तपाईँ चाहिँ लाग्नुपर्ने हुन्छ। अनि अर्को तपाईँले के गर्नु पर्छ भनेपछि पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्नु पर्यो क्या। पोर्टफोलियोलाई त विविधीकरण गर्नु पर्यो भनेको के हो त्यो भनेपछि, त्यो भनेको चाहिँ तपाईँले जुन लगानी गरिरहनु भएको छ पैसा, आफ्नो पुँजी जहाँ जहाँ लगानी गरिरहनु भएको छ, त्यो चाहिँ के गर्नु पर्छ त भने त्यो चाहिँ तपाईँले विविधीकरण भनेको चाहिँ एउटै सेक्टरको हाइड्रो मात्रै किन्ने अथवा फाइनेन्स मात्रै किन्ने, बैंक मात्रै किन्ने गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भने चाहिँ त्यो सेक्टर नै घटिदिन सक्छ क्या। जस्तै फाइनेन्समा तपाईँले सबै किन्नु भनेपछि फाइनेन्स सेक्टर सटक्क घट्ने र यता तपाईँ हाइड्रो बढी हुनसक्छ। हेर्नुहोस् है, यता हाइड्रो सटक्कै घट्ने, उता माइक्रो फाइनेन्स बढी हुनसक्छ। हो, त्यसो हुँदा तपाईँले पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्नु पर्यो त भने तपाईँ चाहिँ यसरी सेक्टर वाइज तपाईँले सेयर किन्दाखेरि तपाईँ चाहिँ यसरी सेक्टर वाइज चाहिँ एउटै सेक्टर नकिनिकन फरक फरक सेक्टर तपाईँ चाहिँ सेयर किन्नुपर्ने हुन्छ। हो, यसरी तपाईँ चाहिँ पोर्टफोलियोलाई विविधीकरण गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि हो, यसरी अब धेरै चाहिँ अरू अरू पनि स्ट्राटेजी हुन सक्छन् र विशेष त मैले यो छवटा तरिकाहरू तपाईँलाई चाहिँ यो निरन्तर घट्दो बजारमा कसरी पैसा कमाउन सकिन्छ, कसरी युटिलाइज गर्ने भन्ने कुरा राखेँ। साथीहरू, वास्तवमै मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो निरन्तर घट्दो बजार भने चाहिँ के हो त भनेपछि घट्दो बजारमा तपाईँले फाइदा कहाँ लिन सक्नुहुन्छ त भनेपछि घट्दो बजारमा तपाईँले फाइदा लिने भनेको चाहिँ राम्रो राम्रो कम्पनीहरू छान्ने, जसको आधारभूत विश्लेषणहरू राम्रो छन्, जसको तपाईँ चाहिँ फन्डामेन्टल पुरै चाहिँ एकदम ठिक छ भनेपछि त्यस्तो कम्पनीहरू किन्ने। त्यो कम्पनीहरू तपाईँ चाहिँ ठिक छ, तपाईँले आज किन्नुभयो होइन, त्यसमा तपाईँले पुरै पैसा तपाईँ चाहिँ लगानी नगर्ने, तपाईँले जति पैसा छुटाउनु भएको छ त्यसको केही पर्सेन्टले त्यही आज लगानी गर्ने, अनि फेरि घट्यो भने फेरि त्यही पैसा त्यही उठाइदिइ भइहाल्यो उठाउने।
अनि जब रिफर्म हुन्छ नि, जब बढ्न थाल्छ नि, हो सबैभन्दा पहिला त्यही कम्पनी बढ्छ र तपाईँले राम्रो कम्पनी मुनाफा दिन्छ यसले। मैले त तपाईँलाई ठिकै एलआइसी भन्दा नि 1:2 1:3 1:4 5 सम्म दिन सक्छ यसले। तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ 20 रुपियाँ अथवा 50 रुपियाँ तपाईँ चाहिँ म चाहिँ स्टप लस गर्न सक्छु भने तपाईँ चाहिँ यसको तपाईँ चाहिँ 3 गुणा भनेको 5 150, एक किताबाट 150 रुपियाँसम्म तपाईँ चाहिँ कम्ती पनि तपाईँले नाफा लिन सक्नुहुन्छ अथवा 200-300 सम्म नाफा लिन सक्नुहुन्छ। तर तपाईँले गर्नुपर्छ चाहिँ के त भने तपाईँ चाहिँ हावामा किन्ने होइन, मैले यहाँ भावनात्मक रूपमा बग्ने होइन, रियालिटी के हो, कम्पनी के हो भनेर सबै कुरो तपाईँले चाहिँ बुझेर जानेर एकदम पर्फेक्टसम्म तपाईँले चाहिँ इन्ट्री गर्नुभयो भने यो मैले भनिसकेको छु, फेरि पनि भन्न चाहन्छु, यो तपाईँको लागि निकै नै राम्रो अवसर हो। घट्दो बजारमा चाहिँ हामीलाई निकै राम्रो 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 अवसर पाउँछौँ। मैले भने नि तपाईँ चाहिँ 300-350 तपाईँ चाहिँ लिस्टेड कम्पनीहरू हेर्नुहोस् त, तपाईँ त्यसमा चाहिँ सबै चाहिँ गए गुज्रे कम्पनी छन्, सबै चाहिँ खराबै कम्पनी छन् र त्यो मध्येमा निकै राम्रो राम्रो कम्पनी पनि छन् नि। भनेपछि यतिखेर राम्रो राम्रो कम्पनी पनि घटेकै छ। भनेपछि हो, हामीले राम्रो राम्रो कम्पनी यतिखेर हामीले उठाउन पायौँ भने यसबाट तपाईँ चाहिँ घट्दो बजारबाट हामीले चाहिँ एकदम चाहिँ राम्रो नाफा लिन सकिन्छ। मैले भने जब निरन्तर बजारको हकमा चाहिँ तपाईँले मैले भने यो दुईवटा कुरा त बढी बढी तपाईँले ध्यान दिनुपर्ने भनेको चाहिँ दुईवटा कुरा के भन्छ, यसमा एकैपटक पैसा लगानी गर्ने र तपाईँ चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, विशेष गरी यो कुरामा हामीले ध्यान दियौँ भने हामीले पक्कै पनि तपाईँ चाहिँ निरन्तर घट्दो बजारबाट पनि लाभ लिन सक्छौँ भन्दै साथीहरू आजको यस भिडियोबाट म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हामी यसरी जुन सिक्ने र सिकाउने क्रममा फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै म ज्ञानबहादुर थिङ तपाईँहरूमाझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।